कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। अहिले व्यापक रूपमा चर्चित पनि छ कर्णालीको जुम्लाको मार्सी चामल।
प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
जनताको बहुदलीय जनवादको कुरा मान्यजीले प्रश्न गर्नुभएको छ। जनताको बहुदलीय जनवाद वास्तवमा राम्रो सिद्धान्त हो, त्यसलाई सम्झिएर त्यस बाटोमा जानुपर्छ भन्ने जुन विचार राख्नुभयो धन्यवाद छ। कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हेल्सा नाकाबाट, अर्थात् यहाँदेखि हेल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नुभयो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको तदन्तर दिएका सुझावहरूलाई, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि राम्रो नराम्रो छुट्याउन सक्छौँ। यति हो। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्पष्टीकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य अमरलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई केही कुरा राख्न चाहन्छु। विराटनगरका चाहिँ पूर्व प्रधानमन्त्रीहरू बीपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी, साथै तपाईँ पनि स्वयं त्यही प्रदेशबाट प्रतिनिधित्व गरी अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर अहिलेसम्म नीति कार्यक्रमले विराटनगर आज दिन प्रतिदिन पछौटेपन गइराखेको कारणले तपाईँको नीति कार्यक्रम विराटनगर, समग्र विराटनगर विकासको निम्ति के त्यस्तो नीति तथा कार्यक्रम ल्याउनुहुन्छ? त्यसै गरी संविधानले समाजवाद उन्मुखतिर जाने भनेको छ, त्यसमा तपाईँ कम्युनिस्ट विचारधारा बोकेको पार्टीको स्वयं नेता, तर हालै नेपाल सरकारले उद्योग कल कारखाना विराटनगर जुट मिल, बुटवल धागो कारखाना, उदयपुर सिमेन्ट, जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट र नेपाल ओरिएन्ट म्याग्नेट साइट प्रणालीलाई निजीकरणतिर मन्त्री परिषदबाट निर्णय गर्नु, के यही हो समाजवाद उन्मुख? धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुद्यौली समाज बनाउने, 25% नेपाली अहिले नै कुपोषणको कारण पुड्गोपन हुने यही हो र पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र? धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीलाई केही प्रश्न राख्दछु। मूलत मैले छलफलको क्रममा पनि अहिलेको नीति कार्यक्रममा दलितको दसम्म पनि उच्चारण गरिएन भनेको थिएँ। त्यो हुन त दलित सुकुम्बासीको नाम भनेर चाहिँ उच्चारण गरिएको छ, त्यो अहिलेको नयाँ कार्यक्रम होइन। अहिले दलित समुदायको हक अधिकार सम्वर्धनको लागि।
नकारात्मक असर कस्तो परिराखेको छ भन्ने एउटा उदाहरण, जस्तै एउटा प्रधानमन्त्री आउनुभयो, अर्थमन्त्री स्पोन्ज आइरनको कुरा गर्नुभयो, अर्को अर्थमन्त्रीले अर्को वर्ष हटाउनु भयो, निजी क्षेत्रले 46 अर्ब रुपियाँ नोक्सान बेहोर्यो। त्यसैले गर्दा हरेक वर्ष गरिने नीतिगत छलफलको नकारात्मक उपज भइरहेछ, जसले गर्दा राजनीतिक अस्थिरताको व्याख्या भइराखेको छ। तर स्लोभेनिया, बेल्जियम, इटाली जस्तो देशमा हामीभन्दा धेरै फ्रिक्वेन्टली सरकार चेन्ज हुन्छ, तर नीतिगत स्थिरताको अभ्यासले गर्दाखेरि त्यहाँको बजारले नोक्सानी बेहोर्नु परेको छैन।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। यो नीति तथा कार्यक्रम संविधानको अधीनस्थ छैन। संविधानमा प्रष्ट व्यवस्था भएको समाजवादी अर्थतन्त्र अवलम्बन गर्नुपर्ने, समाजवादको स पनि कहीँ यो नीति कार्यक्रममा उल्लेख गरेको पाइँदैन। त्यसै गरी मैले नीति तथा कार्यक्रममा यो संरचनात्मक हिसाबले कैयौँ संरचनाहरू हटाइदिने या घटाइदिने भन्ने जो विषयवस्तु राखिएको छ त्यसको निम्ति चाहिँ संसदीय विशेष छानबिन समिति नै बनाउनुपर्छ। दुईवटा विषयमा, एउटा अनावश्यक र अनुपयोगी आयोजनाहरू चाहिँ खारेज गरिदिने भन्दा कुन अनावश्यक छ कुन अनुपयोगी छ त्यसको निम्ति पनि संसदीय छानबिन समिति र संरचनात्मक हिसाबले पनि संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने मैले संशोधन राखेको थिएँ। त्यसै गरी मैले उठाएका संशोधनका बुँदाहरू जो नीतिगत छन्, नीतिगत प्रश्नको जवाफ दिनुभन्दा पनि अलि अमूर्त र प्राविधिक जवाफ सम्मानीय प्रधानमन्त्रीले दिनुभएको हुनाले मैले चाहिँ ठोस र मूर्त जवाफको अपेक्षा गर्छु। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न।
जनताको बहुदलीय जनवादको कुरा मान्यजीले प्रश्न गर्नुभएको छ। जनताको बहुदलीय जनवाद वास्तवमा राम्रो सिद्धान्त हो, त्यसलाई सम्झिएर त्यस बाटोमा जानुपर्छ भन्ने जुन विचार राख्नुभयो धन्यवाद छ। कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई,